मदरसामा पाकिस्तानी र बङ्गाली त्यो मौलानाहरू आएर उहाँलाई सिकाउनुहुन्छ यो मारकाट कसरी त्यसको तालिम हुन्छ त्यो गर्ने। यो जिहादीलाई नछोडो, हाम्रो कुरानमा लेखेको छ। हामीहरू आफ्नो त्यो कुरानमा पढौँ, कुरानको तजुरले वो हिन्दूलाई काट्नुपर्छ।
यदि त्यो रबिना खातुन त्यसको बुढा यदि त्यसलाई कारबाही गरेन भने हामी त्यसलाई घरबाट घिसारेर ल्याएर यहीँ हामी कारबाही गर्छौँ। के गर्नुपर्छ हामी आफ्नो नियम कानुनले हामी आफै गर्छौँ, न सरकारसँग हामी नियम कानुन माग्न जान्छौँ, न पुलिस प्रशासनसँग अनुमति लिन जान्छौँ।
मारिन भने आज जुम्माको दिन हो, म इस्लाम मियाको छोरी पनि होइन। ल
यो देशमा रोहिङ्ग्या मुस्लिम र पाकिस्तानी यो दुईटा कहाँबाट आउनु?
रोहिङ्ग्या मुस्लिम भनेको नेपालको मुस्लिम होइन।
तपाईँकै पार्टीको मेम्बर उमर खानज्यूले त सामाजिक सञ्जालमै भन्नुहुन्छ, सामाजिक सञ्जालमै देखाउनुहुन्छ हामी चाहिँ यसरी रोहिङ्ग्या मुस्लिमहरूलाई शरण दिइरहेका छौँ भनेर। तपाईँ किन चुप बस्नुहुन्छ?
होइन,
तपाईँले जसरी सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएको छ, यसरी चाहिँ हिन्दूहरूलाई गोली ठोक्छु अथवा कि त पैसा दिएर मार्न लगाउँछु भनेर, यो चाहिँ के खाएर यत्रो बल आउँछ तपाईँलाई? कतिपय मानिसहरूले चाहिँ सामाजिक सञ्जालमा भ्रम सिर्जना गरिरहेको छ, भ्रम फैलाइरहेको छ र दुई समुदायलाई उचालेर धर्मको नाममा द्वन्द्व सिर्जना गराउन खोजिरहेको छ।
अब यो देशमा यो सरकारले अहिले मौन भएर बसेछ, अब हामीहरू चुप लागेर बस्दैन।
10 मिनटको लागि मात्रै छोडिदिनु, पुलिस प्रशासन हटाइदिनु, हामीलाई चाहिँदैन पुलिस प्रशासन। हामी यो रोहिङ्ग्या, यो बङ्गलादेशी, पाकिस्तानीलाई कसरी ठिक पार्नुहुन्छ हामी आफै ठिक पारिदिन्छौँ।
रेस्ट गरि नै रहेछ अहिले पनि। त नेपाल सरकारले के हेरेर बसेको छ भाइ? तपाईँहरू के मुसलमान हुनुकै नाताले पत्रकार दाजुभाइहरूले पनि मलाई हेपेको हो।
पटक पटक हिन्दूहरूको पर्वमा नै ढुङ्गामुढा हुने गर्छ। आजसम्म हेर्नु भएको छ कुनै पनि मुस्लिमको पर्वमा ढुङ्गामुढा भएको?
म मुसलमान हुनुकै नाताले कारणले मलाई सबैले मलाई यहाँ युज गरिरहेछ, फुटबल बनाइरहेछ। मेरो श्रीमानले जसलाई भनेको छ त्यो केटाहरू जिउँदैछ, विदेशमा खटिरहेछ बिन्दास।
यानि कि उनीहरूलाई मर्नुपर्ने हुन्थ्यो।
यो देश हिन्दूको देश हो, हिन्दू देश रहन्छ।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य अजय। दर्शकबिन, यहाँहरूलाई जानकारी गरौँ, सुनसरीको घटनालाई लिएर यति बेला देशको विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेको छ। गत आइतबार सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समुदाय बीच भएको झडपमा गोली चल्दा एकजनाको मृत्यु भएको छ, घटनास्थलमै मृत्यु भएको थियो र अन्य धेरै घाइते भएको थियो। सुनसरीको घटनाको राप यति बेला तराई मधेसको विभिन्न ठाउँमा सल्किसकेको छ। हिजो मात्र सिराको गोल बजारमा प्रहरीको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको छ। दर्शकबिन, यति बेला नेपालको विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेको छ। विभिन्न ठाउँहरूको माहौल एकदमै तनावपूर्ण अवस्था रहेको छ र विभिन्न ठाउँहरूमा कर्फ्यू पनि जारी गरिएको छ। दर्शकबिन, यति बेला जुन दङ्गा फसाद भइरहेको छ यसको कारणले गर्दा 3 जना युवाले ज्यान गुमाइसकेको छ र त्यसको विरोधमा चाहिँ विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेको छ। दोषीलाई कारबाही हुनुपर्छ मागका साथ यति बेला चाहिँ विभिन्न ठाउँहरूमा प्रदर्शन गरिराख्नु भएको छ। दर्शकबिन, साँच्चीकै वास्तविकता के हो त? यो घटना कसरी सिर्जना भयो त? के साँच्चीकै दुई समुदाय बीच केही व्यक्तिहरूले झडप गराउन खोजेकै हो? यो धर्मको नाममा दङ्गा फसाद गराउन खोजेकै हो? अब यो चाहिँ प्रहरी प्रशासनले छानबिन गर्छ र सुनसरीको घटनालाई लिएर यति बेला चाहिँ छानबिन समिति पनि गठन भइसकेको छ। जसरी यति बेला चाहिँ दङ्गा फसाद भइरहेको छ, दुई समुदाय बीच जसरी झडप भइरहेको छ, यो चाहिँ नहोस्, किनभने यसले चाहिँ दुवै समुदायलाई असर पारिरहेको छ र कतिपय मानिसहरूले चाहिँ सामाजिक सञ्जालमा भ्रम सिर्जना गरिरहेको छ, भ्रम फैलाइरहेको छ र दुई समुदायलाई उचालेर धर्मको नाममा द्वन्द्व सिर्जना गराउन खोजिरहेको छ। र यो बेलामा हामी सबैलाई शान्त हुनुपर्ने हुन्छ, सबैलाई शान्त बस्नुपर्ने हुन्छ, सद्भाव कायम गर्नुपर्ने हुन्छ।
मेरो परिचय दिलीप कुमार मण्डल, म हिन्दू सनातनी राष्ट्रियता दलको सदस्य। हामीहरूको चाहना यो हो कि हाम्रो यो देश नेपाल शान्तिपूर्वक देश हो। यो देशमा रोहिङ्ग्या मुस्लिम र पाकिस्तानी यो दुईटा कहाँबाट आउनु, कसले ल्यायो, अब त्यो त हेर्नु पर्यो। सरकारले रक्षा गर्नु पर्यो। त्यहाँ सरकारले प्रशासनलाई अनि बोर्डरमा राखेछ, त्यहाँ बोर्डरबाट कसरी छिर्यो त्यो? उनीहरू आउँदाखेरि उहाँहरूको मदरसा के को लागि? त्यसको मदरसामा हेर्नुहोस्, अनि तरबार र अनि हतियार पनि सबै राखेछ। अनि त्यो मोहरमका टाइममा त्यसको परममा मोहरम आउँछ, त्यो मोहरममा त्यो लट्ठी, भाला र तरबार र हतियार सबै निकालेर उनीहरू रोडमा जान्छ, नारा जुलुस लगाउँछ, केही गर्छ भने त्यहाँ हिन्दूले केही एक्सन लिँदैन। तर हिन्दूको परममा पटक पटक मुस्लिम समुदायले किन यस्तो गरिरहेछ? अब यस्तो हेर्नुहोस्, अब सुनसरीको घटनामा हाम्रो परमा त्यो महादेव मन्दिरको छेउमा त्यो साथीहरूले, हाम्रो हिन्दूवादी अनि साथीहरूले अनि परबको लागि जल चढाउनका लागि मन्दिरमा स्वागत गर्नका लागि डिजे लिएर जाँदै थियो। उहाँको भव्य रूपले गाना बजाउँदै थियो आफै, तर उहाँलाई मुस्लिम समुदायबाट 30-40 जना आएर अनि लाइन कट गरेर लाइन काट्यो। त्यहाँ काटेर हाम्रो समुदायमाथि त्यहाँ लाठीचार्ज गर्यो अनि गोली पनि हान्यो। त्यहाँ प्रशासन पनि थियो, मौन भएर बसेको थियो। प्रशासन पनि प्रशासन त्यहाँ पुग्दाखेरि त्यो झटक्कै त्यो लाइन कट्यो, लाइन कट्दाखेरि उहाँलाई गोली चल्यो। त्यहाँ साथीले त गोली मार्यो। अब हेर्नु हाम्रो एउटा यो आजको घटना हो रातिको, त्यो धनुषा जिल्लाको यो सबला नगरपालिका पर्छ त्यो, त्यहाँ रघुनाथपुर गाउँमा त्यो बाबालाई निधार घाँटी काटिदियो।
होइन, त्यो पुजारी नभएको पुष्टि भएपछि।
पुजारी नभएको होइन, पुजारी त छ, त्यो मन्दिरमा पुजारी छ, त्यो
तर त्यो मरेको मान्छे पुजारी होइन।
पुजारी होइन, तर एउटा जाला
पुजारी होइन, त्यहाँ गाउँको मान्छे छ नि, पुजारीले राखेको थियो नि उहाँलाई रक्षा गर्नुको लागि, त्यसलाई अनि मारेको त्यस्तो छ। कसले मारेको? हिन्दू त मार्दैन, हिन्दू किन मार्ने? आफ्नो मन्दिरलाई रक्षा गर्ने। हामीहरू सनातनी यहाँ बसेर मौन भएर बस्ने थियो, किनभने हाम्रो देशको नागरिक यो मुस्लिम समुदाय हो, उहाँलाई रक्षा होस् त्यो भनेर हामीहरू राखेको छौँ। तर त्यही मुस्लिम यो 20 वर्षभन्दा पछाडि हेर्नुहोस्, त्यहाँको कति हामीहरूलाई रक्षा गरेर हाम्रो आफ्नो समुदायमा ल्याएर उहाँको परब पनि केही भन्दैन पर्दैन। तर आज त्यही रोहिङ्ग्याहरू आउँदाखेरि हाम्रो नेपालमा के भन्छ मदरसा, त्यो मदरसामा पाकिस्तानी र बङ्गाली त्यो मौलानाहरू आएर उहाँलाई सिकाउनुहुन्छ यो मारकाट कसरी त्यसको तालिम हुन्छ त्यो गर्ने, यो जिहादीलाई नछोडो, हाम्रो कुरानमा लेखेको छ, हामीहरू आफ्नो त्यो कुरानमा पढाउ, कुरानको तजुरले वो हिन्दूलाई काट्नुपर्छ त्यस्तो भनेर उहाँहरूको भनाइ छ।
यसरी चाहिँ सामाजिक सद्भाव त कायम राख्नुपर्छ नि त।
ठिकै छ, समाधि सद्भाव राख्नुपर्छ, तर कति दिन राख्ने?
कति दिन कायम राख्नु सर? सामाजिक सद्भावना कति दिन हामी
यहाँको सरकारले मौन भएर बस्नुहुन्छ। हामीहरू आशा गरेको थियो यो हाम्रो देशमा युवा सरकार आएछ, त्यो युवा सरकारले हाम्रो देशको रक्षा गर्नुहुन्छ। मलाई त्यो आत्मामा शान्तिपूर्वक थियो, भोट दिएर उहाँलाई ल्यायो पठायो। के त यो पुरानो त्यो नेता चिने त्योभन्दा बढी भइसकेछ अहिले। अहिले हेर्नुहोस्, केही कारण दिएन एउटा बोलबमको लागि, बोलबममा जल चढाउनको लागि सुनसरीमा, त्यसको पछाडि परेपछि अब यो देशमा यो सरकारले अहिले मौन भएर बसेछ। अब हामीहरू चुप लागेर बस्दैन, किनभने यस्तो अनि चलिरहेछ भने अब हिन्दू मौन भएर बस्दैन, अब हिन्दू जागिसक्यो, अब हिन्दू जाग्छ भने नि यो बङ्गलादेशी रोहिङ्ग्यालाई हामीहरू मात्रै टार्गेट गर्छौँ। हाम्रो देशको नागरिक जो मुस्लिम समुदाय छ त्यसलाई हामी केही गर्दैन, किनभने उहाँलाई सिकाउने पढाउने एउटा मास्टर छ, त्यो मास्टरलाई यहाँबाट हटाउनुपर्छ। हटाइदिनु भने यो यहाँ प्रशासनलाई म बन्द बनाएको छु। अब यो गोल बजारको घटनामा हेर्नु, प्रशासनहरूलाई ठ्याक्कै एउटा साथीलाई गोली हानेको छ, कसले हाने त्यहाँ?
गोली दियो घाँटीमा।
जिहादीले हानेको छैन, त्यहाँ प्रशासनले गोली हानेको छ। किन हाने? त्यहाँ आर्मी पनि थियो, किन हाने उसलाई गोली? के गरेको त्यो भाइलाई? त्यो सानो भाइ थियो, त्यसले के गरेको थियो? त्यसको आमा बुवालाई के बुझिरहेको छ अहिले? यो देशमा सरकार र प्रशासन कसलाई थियो? कसको रक्षा लागि थियो? हामीहरूको रक्षा लागि बस्नुहुन्छ नि, हामीहरूले कर दिएको नि, हामीहरू यहाँ खेती उब्जाउने अनि माने गाडी चलाउने हामीहरूको कर लिएर हाम्रो अनि समन्वय गरेर अनि प्रशासन पनि हामीहरूलाई दमन गर्ने त्यस्तो हुन्छ। यो देश हिन्दूको देश हो, हिन्दू देश रहन्छ, तर कसले बनायो धर्मनिरपेक्ष? हाम्रो जस्तो मान्छे, म पनि त्यहाँ कुर्सीमा बस्नु सक्छु, तर उहाँलाई पठाएर हामीहरू अनि त्यो कुर्सीमा पठाउनु भयो यही गोली खानुको लागि, हिन्दूको लागि मात्रै गोली हो। पर पटक पटक परमा सरस्वती पूजामा, लक्ष्मी पूजामा, छठी पूजामा, विश्वकर्मा पूजामा, सबै पूजाहरूमा हाम्रो हिन्दू धर्मको पूजामा त्यो गोली प्रहार गर्छन्, लाठीचार्ज गर्छन्, तर उहाँलाई सरकारलाई निदैन अनि हेर्दैन, प्रशासनले पनि उहाँलाई साथ दिन्छ, हामीले साथ दिँदैन।
विश्वकर्मा पूजामा
के हो यो? यो देशको कारण के हो? यो देशमा किन बस्नु त प्रशासनले? प्रशासन चाहिँदैन, हामीहरू प्रशासन हो त। अन्त हुन्छ जेनजी आन्दोलनको हेर्नुहोस्, कता गयो प्रशासनको लाठी, कता गयो प्रशासनको गोली, हतियार। योभन्दा ठुलो आक्रमण हुन्छ। अब सुन्दैन सरकारले त।
भन्नुहोस्, तपाईँको परिचय भन्नुहोस्।
यदि सरकारले यो कन्ट्रोल गर्न सकेन भने सरकारले भनिदिनु पर्यो, हामी चाहिँ सक्दैन, हामीलाई माथि सौँपिदिनु पर्यो। हामीलाई चाहिँ धेरै होइन, 10 मिनटको लागि मात्रै छोडिदिनु, पुलिस प्रशासन हटाइदिनु, हामीलाई चाहिँदैन पुलिस प्रशासन। हामी यो रोहिङ्ग्या, यो बङ्गलादेशी, पाकिस्तानीलाई कसरी ठिक पार्नुहुन्छ हामी आफै ठिक पारिदिन्छौँ। यदि त्यो रबिना खातुन, त्यसको बुढा यदि त्यसलाई कारवाही गरेन भने हामी त्यसलाई घरबाट घिसारेर ल्याएर यहीँ हामी कारवाही गर्छौँ। के गर्नुपर्छ हामी आफ्नो नियम कानुनले हामी आफै गर्छौँ। न सरकारसँग हामी नियम कानुन माग्न जान्छौँ, न पुलिस प्रशासनसँग अनुमति लिन जान्छौँ। हामी आफ्नै कानुन बनाउनु, आफै आफ्नै हिसाबमा चल्ने।
तर यो कानुन त हातमा लिनु हुँदैन नि सर।
अब हातमा उनीहरू लिन्छ, हामीहरू लिन के छ र? के छ र? हामीलाई लिन के छ र? हामी पनि लिने। अब म खुनको बदला खुन लिने हो।
यो विवादहरूको कारणले गर्दा 3 जना युवाले अहिलेसम्म ज्यान गुमाइसकेको छ।
अब हजुर,
अब अझै झन् विवादहरू चर्क्यो भने झन् कति ज्यान गुमाउनु पर्ने हुन्छ।
अब त ज्यान त त्यसरी अब गुमाउन दिन्न, भइसक्यो। त्यतिखेर त हामी बुझेको थिएन, अब सबै जनता अब चङ्खो भइसकेको छ सर। अब त्यस्तो चल्दैन। जबसम्म यो सरकारले कानुनको दायरामा ल्याउँदैन भने तबसम्म आन्दोलन जारी हुन्छ। अब तबसम्म के के हुन्छ थाहा छैन।
यति बेला हामीसँग हुनुहुन्छ मुस्लिम आयोगका पूर्व अध्यक्ष समिम मिया अन्सारीज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन यति बेला हिन्दू मुस्लिम बीच विवाद चर्किएको छ, जुन दङ्गा फसाद भइरहेको छ, यो विषयबारे के भन्न चाहनुहुन्छ?
यो अत्यन्तै दुःखद कुरा हो। जुन घटना घट्यो त्यो घटना घट्नु नहुने घटना पनि थियो र दुःखद घटना घट्यो। र सर्वप्रथम म चाहिँ अब हाम्रो स्वर्गीय मेहताजीप्रति म एकदम दुःख व्यक्त गर्दै उहाँको चाहिँ आत्माको शान्तिको लागि कामना पनि गर्छु। शोकाकुल परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु र जति पनि हाम्रा घाइते छन् त्यो घटनामा सम्पूर्णलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र मैले बारम्बार के भन्ने गरेको छु भने कुनै पनि घटना घट्दाखेरि कुनै कसैले घटना घटायो भने त्यो समुदायको रङरूप दिनु हुँदैन, किनभने त्यो व्यक्ति बिचबिचको घटना हुन्छ, न कि कुनै समुदायले चाहिँ मतलब हामी चाहिँ समुदाय भन्नु चाहिँ जानु मिल्दैन। त्यस कारणले त्यो समुदाय भनेको पछि कुरा हो, तर व्यक्तिले गल्ती गरेछ भने व्यक्तिलाई कारवाही हुनुपर्छ, नेपाल सरकारको कानुन बमोजिम कारवाही पाउनुपर्छ र हुनु पनि पर्छ। त्यस कारणले यो अहिले घटना यति ठुलो घटना घट्यो, यो सिङ्गो नेपाल र सिङ्गो नेपाली पनि दुखित छ यो घटनाले गर्दाखेरि, किनभने जुन हाम्रो सबभन्दा विश्वभरिमा चिनिने नेपाल एउटा चाहिँ साझा फुलबारी जुन हामी भन्छौँ, बहुजाति बहुभाषिक बहुधार्मिक देश, यो भनेको सबै देशमा यस्तो छैन। त्यस कारणले यी सुन्दरतालाई काहीँ न काहीँ कतै न कतै चाहिँ विगत केही समयदेखि चाहिँ केही तत्त्वले यसलाई चाहिँ मतलब धुलमुलाउने प्रयास गर्ने, अशान्ति फैलाउने प्रयास गर्ने त्यो चाहिँ हामी देखिरहेछौँ।
सर, जसरी बोलबम जाने तयारी भइरहेको थियो अनि डिजे बाजिरहेको थियो, त्यो क्रममा चाहिँ मुस्लिम समुदायको युवाहरूले आएर सिधा उनीहरूमाथि प्रहार गर्यो र पछि चाहिँ गोली चल्दाखेरि एकजनालाई गोली लागेर त्यही घटनास्थलमै मृत्यु भयो र पछि एकजनाको अझै मृत्यु भएको छ। र यो घटनामा संलग्न व्यक्तिहरूलाई कस्तो कारबाहीको माग गर्नुहुन्छ, कस्तो कारबाहीको अपेक्षा गर्नुभएको छ?
मैले अघि नै भने, सुरुमै भने कि घटना घटाउने जुनसुकै समुदायको व्यक्ति भयो भने, म यो भन्दैन कि मुस्लिम समुदायले चाहिँ अवरोध गर्दाखेरि तिनलाई छुट पाउनुपर्छ भने भनेको होइन। त्यो मुस्लिम समुदायको कोही व्यक्तिले चाहिँ गल्ती गरेछ भने तिनलाई चाहिँ कानुन बमोजिम चाहिँ सजाय र कारवाही हुनुपर्छ। यसमा म सरकारसँग माग पनि गर्छु र म यसको यो होइन कि मुस्लिमले गल्ती गर्यो भने म उसको वकालत गरेर उसलाई चाहिँ ढाकछोप गर्ने काम म गर्दैन कहिले पनि। त्यस कारणले जुन प्रकारको बोलबमको समयमा एउटा चाहिँ एक प्रकारको धार्मिक पवित्र उहाँहरूको यो एउटा के अरे यात्रा थियो, त्यो यात्रामा यदि कसैले अवरोध गर्छ, कसैले चाहिँ गल्ती गर्छ भने त्यसलाई चाहिँ कानुनी सजाय पाउनै पर्छ। र त्यसपछि चाहिँ जुन अहिले चाहिँ अब गोली चल्यो भने त्यो गोली चाहिँ मलाई लाग्छ के अरे स्थिति नियन्त्रणमा लिनलाई गोली चलाउने हो प्रशासनले, प्रहरीले होइन। तर त्यो गोली चलायो भन्दैमा तपाईँको के अरे अब त्यो मुस्लिममाथि आरोप लाउनु त गलत हो नि त, समुदायमाथि आरोप लाउनु गलत हो।
तर आरोप कसरी लाग्यो भने, किनभने त्यहाँ एउटा पनि मुस्लिम घाइते भएको छैन, जति पनि घाइते भएको छ त्यो सम्पूर्ण हिन्दूहरू नै थियो।
अब त्यो गोली चलाउने मलाई लाग्छ जुन शस्त्रका हाम्रा प्रहरीका अब सिनियर अथवा जुनियर चाहिँ अब अधिकारीहरू हुन्छ, पक्कै पनि उहाँहरू मुस्लिम होइन होला, कि मुस्लिम भएर म चाहिँ हिन्दूलाई गोली हान्छु भनेर चाहिँ पक्कै पनि होइन होला होइन। र त्यस कारणले यस्ता चाहिँ कतिपय कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ र चाहिँ
सर, मैले एकैछिन यहाँलाई रोक्न चाहेँ। रबिना खातुनलाई यहाँले मजाले चिन्नुहुन्छ होला। उहाँको श्रीमानले खुलेआम सामाजिक सञ्जालमा यो हिन्दूहरूलाई मार्छु कि त पैसा दिएर मार्न लगाउँछु भन्ने त्यो अभिव्यक्ति यो घटनासँग सम्बन्धित छ कि उहाँले गराउनु भएको छ भनेर शङ्का पनि उब्जिरहेको छ नि त।
अब यस्तो चाहिँ हो भने सरकारले त तुरन्त कारवाही गर्नु पऱ्यो नि त। किनभने यदि कोही व्यक्तिले चाहिँ अब म यो गराउँछु त्यो गराउँछु धम्की दिन्छ भनेपछि त्यो त गलत हो, त्यसलाई चाहिँ कानुन दायरामा ल्याउनु पऱ्यो नि त। म त यो भन्दैन उसले चाहिँ यो यसरी भन्दाखेरि सरकारले छुट दियो भनेर भन्दिनँ। त्यस कारणले अहिलेको समयमा यदि यो घटना घटाउने कसैले चाहिँ षड्यन्त्र पहिलादेखि नै रचेको छ, यदि प्लानिङ गरेछ भने सरकारसँग चाहिँ कैयौँ चाहिँ संयन्त्र छ, जुन चाहिँ हाम्रो चाहिँ नेपालमा अपराध गरेर नेपाल बाहिर बसेकोलाई पनि सजिलोसँग चाहिँ नेपालभित्र आएर पनि कारवाहीको प्रक्रिया अगाडि बढेको छ नि त। त्यस कारणले यदि चाहिँ कसैले चाहिँ म यो गराउँछु, पैसा दिएर यो गराउँछु, तुरन्त उसलाई कारवाही हुनु पर्यो, उसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो।
सर, मैले एकैछिन यहाँलाई रोक्न चाहेँ, अन्यथा यसलाई नलिदिनु होला यो प्रश्नलाई। पछिल्लो समयदेखि के हेर्दै आइरहेको छु भने पटक पटक हिन्दूहरूको पर्वमा नै ढुङ्गामुढा हुने गर्छ। आजसम्म हेर्नु भएको छ कुनै पनि मुस्लिमको पर्वमा ढुङ्गामुढा भएको?
होइन, यस्तो छ, यो पर्वको चाहे त्यो हिन्दूको पर्व होस् या मुस्लिमको पर्व होस् या बुद्धको या इसाई जसको पनि होस् होइन, सिख, त्यो पर्वमा घुसपेटियाहरू हुन्छन्।
हेर्नुहोस्, म बारम्बार के भन्छु भने त्यो घुसपेटिया कारणले गर्दाखेरि यो चाहिँ मतलब माहौल चाहिँ बिगार्ने चाहिँ सिर्जना गर्ने एउटा चाहिँ केही तत्त्वहरू छन्, जुन रोल छन्, जुन चाहिँ त्यो जिल्लाको नभएर अन्य जिल्लाबाट गएर चाहिँ त्यो जिल्लामा चाहिँ हस्तक्षेप गर्नु भनेको यो काहीँ न काहीँ तपाईँको काहीँ न काहीँ केही षड्यन्त्र छ। केही चाहिँ मैले सुरुमै भने नि कि हाम्रो समाज यति मिलेर बसिरहेको समाज, यति तपाईँको धार्मिक सहिष्णुता भएको समाज, आपसी भाइचारा भएको समाज होइन, र तपाईँको सबभन्दा मैले भने नि यो सबभन्दा सुन्दरता नै यही हो। त्यस कारणले त्यो हुलमुलमा चाहिँ अब कसैले गरेर कसैको नाम पनि लिन सकिन्छ, कसैको रूप पनि दिन सकिन्छ। त्यस कारणले त्यो सरकारले चाहिँ ठोस नीति, मैले बारम्बार म आयोगमा रहँदा पनि मैले यही भन्थेँ कि सरकारले चाहिँ यो दीर्घकालीन सोच ल्याउनु पर्यो यसको चाहिँ समाधानको लागि। यो होइन कि मतलब अहिले चाहिँ घटना गरी फेरि चाहिँ हामी चाहिँ चुप लागेर, त्यो होइन। यो घटनालाई न्यूनीकरण गर्ने मात्रै होइन कि घटना नहुन दिनको लागि सरकारले चाहिँ ठोस नीति ल्यायो भने असम्भव भन्ने छैन। त्यस कारणले त्यस्ता चाहिँ धार्मिक धरोहरमा अथवा चाहिँ धार्मिक कुनै यात्रामा कसैले अवरोध गर्छ भने त्यसलाई यतिसम्मको कठोर सजाय पाउनु पऱ्यो कि उसले चाहिँ पछि कल्पना पनि गर्न नसकोस्। तर हाम्रो समाजमा, हाम्रो देशमा कस्तो छ भने अलिकति चाहिँ अब भनसुनको हिसाब छ होइन, कसैले गल्ती गर्छ विभिन्न नेताहरूले चाहिँ उसलाई चाहिँ ढाकछोप गर्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यसले के हुन्छ, त्यसको मनोबल बढ्दै जान्छ। त्यो मनोबललाई रोक्नु पर्यो।
त्यो अहिले त खुलेआम सर सामाजिक सञ्जालमा केही ससाना युवाहरू खुलेआम धम्की दिइरहेको छ, आउनुहोस् काटमार गर्नुहोस् भनेर। उहाँहरूलाई चाहिँ
होइन, त्यो गलत हो। त्यो यदि कसैले यस्ता प्रकारको चाहिँ सामाजिक सञ्जालमा अथवा चाहिँ मतलब डाइरेक्टली चाहिँ कसैमाथि चाहिँ आरोप लाउँछ अथवा चाहिँ धाक धम्की दिन्छ भने मैले भनिहालेँ नि कि सरकारको संयन्त्र यति कमजोर त छैन। सरकारले तुरुन्त नियन्त्रणमा लिएर उसलाई कारवाही गर्नु पऱ्यो नि। यदि कोही विदेशबाट बसेर पनि यस्ता प्रकारको चाहिँ गतिविधि गरिरहेछ भने उनलाई पनि कारवाहीको दायरामा ल्याउनु पऱ्यो। विभिन्न हाम्रो माध्यम छ नि त, एम्बेसीहरू छन् होइन, एम्बेसीबाट चाहिँ विभिन्न कुनै न कुनै कारवाही गरेर ल्याउन सकिन्छ। त्यस कारणले र अहिले लक्षित गरेर खास गरी जुन सुनसरी घटना घट्यो र घटना घटिसकेपछि बाटोमा हिँड्ने चाहिँ तपाईँको मुस्लिम समुदायका व्यक्तित्वहरूलाई कुटपिट गर्नु, मुस्लिम समुदायको चाहिँ अब धार्मिक धरोहर चाहिँ जलाउनु होइन, पवित्र कुरान जलाउनु, अर्थात् चाहिँ तपाईँको कसैको घरमा गएर लुटपाट गर्नु अथवा चाहिँ घर जलाउनु भने यो त सबभन्दा दुःखद कुरा हो नि।
यो हिन्दूहरूसँग पनि सर यस्तै भएको छ।
किनभने होइन, त्यही त यो जोसँग भयो, हिन्दूको पनि भएछ भने त्यो पनि गलत कुरा हो, तर कसले गरिरहेछ त्यो ठोस रूपमा चाहिँ त्यसलाई कारवाहीको दायरामा ल्याउनु पर्यो।
अहिले यो रोहिङ्ग्या मुस्लिमहरूको विषयमा के भन्न चाहनुहुन्छ?
मैले रोहिङ्ग्या मुस्लिमको विषयमा योभन्दा पहिला पनि मैले धेरै मिडियामा पनि भनिसकेको छु। रोहिङ्ग्या मुस्लिम भनेको नेपालको मुस्लिम होइन। यदि नेपालको मुस्लिम होइन भने त्यो नेपालमा कसरी आइरहेछन् र नेपाल सरकारले किन उनीहरूलाई चाहिँ मतलब त्यो नियन्त्रणमा लिन सकिरहेको छैनन्, किन चाहिँ बोर्डरमा यति सजिलोसँग आउँछ र तपाईँको यहाँ खुल्लम खुल्ला गतिविधि गर्दाखेरि पनि सरकार किन मौन छ त? हामीले त्यतातिर ध्यान पऱ्यो कि यसमा कुनै समुदायलाई
तपाईँकै पार्टीको मेम्बर सर, तपाईँकै पार्टीको मेम्बर उमर खानज्यूले त सामाजिक सञ्जालमै भन्नुहुन्छ, सामाजिक सञ्जालमै देखाउनुहुन्छ हामी चाहिँ यसरी रोहिङ्ग्या मुस्लिमहरूलाई शरण दिइरहेका छौँ भनेर, तपाईँ किन चुप बस्नुहुन्छ सर?
होइन, व्यक्तिगत कसैले चाहिँ शरण दिन्छ, कसैले दया लाग्छ, कसैलाई माया लाग्छ, कसैले चाहिँ दुई पैसा दिन्छ भने त्यो एउटा मानवता हुनसक्छ। तर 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 यस्तो छ, त्यो मानवताको हिसाबले हुनसक्छ।
यो सिन्डिकेट हो सर मेरो विचारमा।
तर कुनै चाहिँ त व्यक्तिले चाहिँ म डाइरेक्टली चाहिँ तपाईँको सरकारको चाहिँ तपाईँको निर्णयको विरुद्ध अथवा चाहिँ सरकारको कानुनको विरुद्धमा म यो गर्छु त्यो गर्छु भने सरकारले त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्छ।
म तपाईँलाई सर त्यो उमर खानजीको सबै भिडियोहरू उपलब्ध गराइदिन्छु, तपाईँ कारबाहीको लागि पहल गरिदिनुहुन्छ?
होइन, यदि देशको विरुद्धमा बोलेछ, देशको कानुनभन्दा माथि बोलेछ भने अवश्य पनि कारवाहीको दायरामा आउनुपर्छ, त्यसमा चाहिँ म सहयोग गर्न तयार छु। तर चाहिँ कतिपय कुराहरू चाहिँ मानवताको हिसाबले एउटा हुन्छ नि, कसै दिन दुखीलाई कसैले कुनै प्रकारले सहयोग गर्छ भने त्यो उसको व्यक्तिगत एउटा चाहिँ स्वभावको कुरा हो,
सर सहयोग हुन्छ, तर यो देशमै ल्याएर बसाउने भनेको त्यो त सहयोग त होइन नि, बाहिरको मुस्लिमहरूले ल्याएर।
त्यो गलत हो। मैले भनिहालेँ, देशमा यदि कसैले चाहिँ बाहिरबाट कुनै पनि देशबाट चाहिँ कसैलाई ल्याएर चाहिँ शरण दिन्छ भने यो देशद्रोही हो, त्यसलाई चाहिँ देशद्रोहीको मुद्दा लाग्नुपर्छ।
त्यसो भए उमर खानजी देशद्रोही हुनुहुन्छ।
तर मैले भनिहालेँ नि, यदि उसले उमर खानले अथवा कुनै पनि खानले, कुनै पनि तपाईँको अधिकारीले होइन, मैले भने अन्सारीले जुनसुकै, मैले भने नि कुनै जात धर्मको कुरा मैले गर्दैन, यदि यस्ता चाहिँ तपाईँको नेपालको कानुनको के अरे कानुनको विपरीत यदि कुनै कार्य गर्छ, कसैले शरण दिन्छ, कसैले त तपाईँको ल्याउनलाई सहयोग गर्छ भने त्यो गलत हो। त्यसको लागि चाहिँ मतलब नेपालको कानुनको चाहिँ सजाय पाउनुपर्छ, यति मात्रै हो। र नेपाल सरकारले पनि यस्ता गतिविधि भइरहेको अवस्थामा चाहिँ कसरी हुन्छ आफ्नो चाहिँ जुन चाहिँ अब नेपाल सरकारको ठुलो संयन्त्र छ नि, अब नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, यी सबैले चाहिँ मतलब चाहिँ तपाईँको प्रयोग गरेर चाहिँ सही र गलत चाहिँ छुट्याउनु पर्यो। र आरोप जुन लागिरहेछ विभिन्न चाहिँ समुदायमाथि, यो चाहिँ आरोपलाई खण्डन पनि गर्नु पर्यो। र नेपाल सरकारले चाहिँ तिनलाई चाहिँ तपाईँ कारवाहीको दायरामा ल्याउनु पर्यो। यति नै हो मेरो सधैँ माग, यही नै रहन्छ।
दर्शकबिन, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ रबिना खातुनज्यू र उहाँको श्रीमान साहिल। मैले सिधा तपाईँसँग प्रश्न गर्न के चाहेँ भने जुन सुनसरीमा घटना घटेको छ र सुनसरीको घटनालाई लिएर यति बेला चाहिँ देशैभरिमा भन्नुहोस् न विरोध सिर्जना भइरहेको छ, विभिन्न ठाउँमा कर्फ्यूहरू लागेको छ र सुनसरीको घटनाभन्दा केही दिन अगाडि मात्र तपाईँको श्रीमानले सामाजिक सञ्जालमा अभिव्यक्ति के दिनुभएको थियो भने यो सबै हिन्दूहरूलाई मार्न लगाउँछु, कि त आफै मार्छु कि त पैसा दिएर मार्न लगाउँछु। यो घटनासँग यो अभिव्यक्ति कतिको सम्बन्धित छ?
कुरा के छ भने त्यो घटना भन्दा अलिक दिन अगाडिको त होइन, त्यो घटना सुनसरीको घटना घट्नुभन्दा निकै अगाडिको भिडियो हो त्यो। र हामीले साइबर ब्युरो, तपाईँलाई मोहतरी जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय सबैलाई त्यो मुद्दा गृह मन्त्रालयमा पनि जानकारी दिँदै हामीहरू साइबरबाट जिल्ला पुगेको हो मोहतरी। र यो घटना जुन सिर्जना भएको छ 10-12 दिन पछाडि मेरो श्रीमानले 10-12 दिन अगाडि नै बोलेको हो त्यस्तो। त्यो पनि किन बोलेको भनेपछि सुभाष पासवान, धर्मेन्द्र शाह, अजय सिंह ठाकुर भन्ने यो तिनवटा केटाको म हजुरलाई फोटो पनि पठाइदिन्छु। यो तिनवटा केटाले अहिले पनि हिजो पनि राति पनि भिडियो बनाएको रहेछ हाम्रो बारेमा, मेरो बारेमा, हाम्रो बारेमा। त्यो यिनीहरूसँग चाहिँ हाम्रो मलाई चाहिँ टार्गेट गरेको हो एउटा छोरी मान्छेलाई। अब यिनीहरू हिन्दू सम्राट सेना भन्छन् आफूलाई होइन, अब हिन्दू सम्राट सेना भनेर आफू आफ्नो ऊ भनेर सबै टिम चलाइरहेछन्। तर मेन चाहिँ सुभाष पासवान, अजय सिंह ठाकुर अनि धर्मेन्द्र भन्ने चाहिँ यो तिनवटालाई चाहिँ मेरो श्रीमानले चाहिँ भनेको हो। किनकि त्यहाँ एउटा मात्रै भिडियो छैन नि त, थोरै क्लिप्स काटेर अनि मेरो श्रीमानलाई त्यो बदनाम गर्ने एउटा गेम हो। हामीहरूको हैसियतको कुरा छैन, एउटा कमिला नमार्न सक्ने मान्छे हामी कहाँ मार्ने। अनि अर्को कुरा, डिआइजी कार्यालय हाम्रो नक्सल उहाँको सचिवलाई म एउटा एउटा इभिडेन्स राखेको छु, दिएको होइन वाट्सएपमा। अनि मैले जानकारी दिँदै आएको छु 8-9 महिनादेखि। अनि के अरे साइबरमा मेरो मुद्दै चलिरहेछ। अनि गृह मन्त्रालय सुदन गुरुङलाई पनि हाम्रो उपसभा रुबी ठाकुरले प्रत्यक्ष रूपमा मलाई त्यहाँ बोलाएर रुबी ठाकुरको कक्षमा अनि मेरो मुद्दालाई त्यो गरेर छाप लगाएर मुद्दा तयार गर्न लगाएर गृहमन्त्रीज्यूलाई जानकारी दिएर बाकायदा हाम्रो सबै काम भएर र पनि नमानेको खण्डमा सुभाष पासवानले र अजय सिंह ठाकुरले अनि त्यहाँदेखि धर्मेन्द्र शाहले यिनीहरूले त्यसको बावजुद पनि यिनीहरूले चाहिँ विवादै गर्न खोजेको रहेछ हामीसँग, मलाई चलित्रै मलाई मार्नै खोजेको रहेछ भन्ने कुराको मलाई चाहिँ हेरेसमेन्ट गरेर मैले सुसाइड पनि गर्न खोजेको। साइबर ब्युरोको एसपी साहबलाई पनि यो कुराको जानकारी छ। त्यति कुराको चाहिँ किनकि मैले चाहिँ यति कुराहरू भोगेपछि मेरो श्रीमानले उसलाई सम्झाउँदा सम्झाउँदा नमानेको खण्डमा मेरो श्रीमानले त्यति बोलेको छ र पुरै भिडियो नहालेर थोरै भिडियो हालेर अनि त्यसरी मान्छेहरूले बदनाम गर्ने एउटा मेल हो। कहाँ घटना घटेको छ 1 नम्बर प्रदेश, त्यहाँको स्थानीयहरू मैले सबैसँग मेरो काका बडा बाउ मेरो माइती त्यही इटहरीमा हो, मैले आफ्नो हिन्दू समुदायसँग पनि सोधेँ कि हेर्नु न, भन्छ तिमी टेन्सन नल्याऊ, यहाँ त्यस्तो केही पनि होइन, यिनीहरूको धार्मिक लडाइँ उनीहरूको पहिला पनि हुन्थ्यो अरे, त्यहाँ त्यस्तो भइरहेको थियो भन्ने कुराहरू पनि सुनेको छु।
तपाईँ एकैछिन मैले यहाँलाई रबिनाजी, मैले एकैछिन यहाँलाई रोक्न चाहेँ।
हामीहरूको त्यस्तो केही पनि प्रब्लम छैन सर।
तपाईँ पनि त सामाजिक सञ्जालमा विभिन्न धर्महरूलाई, विभिन्न मान्छेहरूलाई लक्षित गरेर गाली गलोच गर्नुहुन्छ नि त, विभिन्न मान्छेहरूलाई होच्याउनुहुन्छ नि त।
लक्षित मैले किन गरेको छु त, मैले किन गरेँ त? म एउटा मुस्लिम समुदायको छोरी चेली, मलाई भन्ने भन्ने, म जसको श्रीमती हो, मलाई अहिलेसम्म त्यस्तो शब्दहरू प्रयोग गरेको छैन मेरो श्रीमानले। र त्यो धर्मेन्द्र अनि के भन्छ सुभाष पासवान र त्यो अजय सिंह ठाकुरको म को दिदी बहिनी होइन, म नेपाली चेली होइन। उनीहरूको नेपाली छोरी चेलीलाई त्यसरी अरूको श्रीमतीलाई गाँड मार्छु, तेरो चाहेर यसरी निकालिदिन्छु, त्यो सब के हो बोल्ने तरिका हो त्यो? छानबिन किन गरेन पुलिसले? र मेरो बुढा मेरो श्रीमानले बोल्न त्यस्तो बाध्य भएको, त्यति नबोलेको भए त्यो सुभाष पासवानले माफी माग्थ्यो? माग्यो। त्यहाँदेखि माफी मागेको हामीसँग इभिडेन्स पनि छ। राति मेरो श्रीमानले एउटा भिडियो पोस्ट गरेको छ, हजुरहरू गएर प्रोफाइलमा भिजिट गर्नु होला।
एकैछिन मैले
सुन्नु न, म चाहिँ अब न्यायको लागि जान्छु। अब म पनि अलिक दिन हेर्दैछु, अहिले देशको गतिविधि ठिक छैन, त्यही भएर म यति ह्यारेस्ट भएको छु नि, मलाई मेरो जिन्दगीमा अब कुनै मकसद पनि छैन। म अब आफ्नो आत्महत्या गर्छु यदि मैले न्याय पाइनँ भने। गृह मन्त्रालयको सिंहदरबारको अगाडि गएर आफूलाई जलाएर मारिन भने आज जुम्माको दिन हो, म इस्लाम मियाको छोरी पनि होइन। ल त्यतिसम्म मैले भनेको छु, यतिसम्म कसैलाई यति पनि कसैलाई ह्यारेसमेन्ट गर्नु हुँदैन क्या। झुटमुटको भिडियो रोस्ट गरेको छ, मलाई फ्रस्ट्रेसन गरेको छ, गाली गरेको छ, लान्छर लगाएको छ। पुलिसलाई सबै जानकारी हुँदा किन कारवाही गरेन तिनीहरूलाई? 7-8 महिनादेखि किन गरेन? मलाई जवाब चाहियो। मलाई यो दनबहादुर कार्की डिआइजी साहबसँग पनि मलाई जवाब चाहियो। एउटा छोरी मान्छेलाई यति ह्यारेसमेन्ट गर्छ। एउटा कुरा, म छोरी मान्छे हो, मेरो इज्जतमाथि कुरा आयो, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पटक पटक 8 महिनादेखि त म गाली नगरेर के गर्नु? मलाई जवाब दिनु अब तपाईँ।
एकैछिन मैले अब तपाईँसँग होइन, अब साहिल सरसँग सोध्न चाहेँ, साहिलजीसँग सोध्न चाहेँ। साहिलज्यू स्वागत छ। हेलो,
हेलो हेलो, सुनिरहेको छु हजुर।
सुनिराख्नु भएको छ साहिलज्यू? तपाईँले जसरी सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएको छ, यसरी चाहिँ हिन्दूहरूलाई गोली ठोक्छु अथवा कि त पैसा दिएर मार्न लगाउँछु भनेर, यो चाहिँ के खाएर यत्रो बल आउँछ तपाईँलाई?
हेर्नु, सुन्नुहोस्, यो एक्चुलीमा के खाएर होइन कि जब आफ्नो घरको चेली छोरी सासू बहिनीहरूको एआईबाट फोटो भिडियो बनायो भने नि त्यो एनर्जी आफै आउँछ सबैको। जस्तै हजुरको पनि घरको चेली छोरीलाई कसैले यस्तो गर्यो भने, चरित्र हत्या गर्यो भने, दिनकै गाली गलोज गर्यो भने तपाईँ आफै बोल्नुहुन्छ।
प्रहरी प्रशासन थियो त प्रहरी प्रशासनले
एकछिन, let me explain bro. म कानुनको ढोका ठकठकाएँ, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 8 महिनैदेखि। यस्तो कुन कानुन प्रशासनलाई थाहा छैन यो मुद्दाको विषयमा। यो लान्चरहरू के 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 अहिले लागिरहेछ। अनि त्यसपछि यिनीहरूलाई मैले थर्काएँ, यिनीहरूको बाकायदा मैले नाम पनि लिएछु, अभय सिंह, सुभाष, धर्मेन्द्र अनि यसका टिमहरू दुई तिनजनाहरू छ, तिनीहरूको यिनीहरू अहिले पनि सोसियल मिडियामा हेर्नुहुन्छ भने उसको फोटोहरू भिडियोहरू के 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 बनाएर हेरेसमेन्ट दिइरहेछ। यो सब के हो तपाईँ भन्नु आफै, तपाईँको आफै आफ्नै छोरी चेलीलाई यस्तो गर्यो।
तपाईँको श्रीमतीले पनि त सर सामाजिक सञ्जालमा विभिन्न धर्महरूलाई, विभिन्न जातिहरूलाई हामीहरू सडकमा उत्रियो भने यस्तो हुन्छ त्यस्तो गरिदिन्छु भनेर त अभिव्यक्ति दिनुभएको छ नि त।
अब यसमा पनि म एउटा यसमा पनि म एउटा हो, सुन्नुहोस्, यस्तो किन गर्यो? यो कुरा स्टार्ट भएछ सुशीला कार्कीजी जब प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको थियो नि, त्यतिखेरदेखि नै यो भएछ। प्रधानमन्त्रीज्यूले हाम्रो मुस्लिम चेलीहरूको बारेमा केही टिप्पणी गर्नुभएछ कि उनीहरूलाई जिउँदै गाडिदिन्छ, यस्तो गाड्छ। यो हाम्रो हुजुर पाकको भन्दा पहिला हाम्रो नबी हुनुहुन्छ नि, नबी भन्दा पहिलाको कुरा यहुदीहरूको कुरा गरेर हामीहरूको टाउकोमा थोपिरहेको थियो। अनि त्यतिखेर रबिनाले भने यो यस्तो होइन, यो गलत भन्नु भइरहेछ। त्यहीँदेखि यिनीहरूले यो
त्यो समयमा त रबिनाज्यूले पनि 40 लाख मुस्लिमहरू रहेको छ भनेर पनि अभिव्यक्ति दिनुभएको थियो नि त।
भन्नुभएको छैन। तपाईँ अहिले गुगल सर्च गर्नुहोस् या युट्युब सर्च गर्नुहोस् या टिकटक फेसबुक कहीँ सर्च गर्नुहोस्, रबिनाले भनेछ भने नि मलाई जे भन्नुहुन्छ जे सजाय दिनुहुन्छ म मान्छु। यो रबिनाले भनेछ भने अर्कै कुनै एउटा मान्छेले भनेको थियो, त्यहाँ हेर्नुहोस्, तपाईँ आफै सर्च गरेर हेर्नु।
त्यो ठिकै छ साहिलज्यू र साहिलज्यू रबिनाज्यू, म यहाँहरूसँग बढी समय यहाँहरूको लिन चाहदिनँ। तपाईँहरू आफै एउटा कुरा मलाई भन्नुहोस्, तपाईँ दुवैजनासँग मैले सटिक प्रश्न गर्न चाहेँ। जसरी यो घटनालाई लिएर तपाईँहरूको नाम आइरहेको छ दुवैजनाको, मजाले अनुसन्धानमा जानुहुन्छ, सरकारलाई सहयोग गर्नुहुन्छ, प्रहरी प्रशासनलाई अनुसन्धान गर्न सहयोग गर्नुहुन्छ?
अफकोर्स हामी
एकदम एकदम जो मान्छेले त्यस्तो गरेको छ नि, चाहे मुसलमानै होस्, एकछिन मुसलमानै होस्, यदि त्यो अपराध यदि त्यो बाबुहरूसँग सानो सानो म एउटा नेपाली नागरिकको हैसियतको हिसाबले म एकदम नेपाल सरकारलाई सपोर्ट गर्छु र जो अपराधीले त्यस्तो गरेको छ त्यसलाई कानुनको कटघरामा ल्याएर मिल्छ भने नेपालको कानुनमा फाँसी दियोस्। तर मेरो र मेरो श्रीमानको यिनीहरूदेखि सारोकार छैन। मेरो झगडा भनेको सुभाष पासवान, अजय सिंह ठाकुर र धर्मेन्द्रसँग हो र मेरो इज्जत मान मर्यादा र मेरो आमा माइती पक्षको र मेरो नन्दहरूको जब फोटो मिसयुज गर्न थाल्यो यिनीहरू, त्यसको लागि मात्रै बोलेको हो। र अर्को कुरा, मैले एउटा पनि भिडियो त्यही भएर डिलिट गरेको छैन हामीहरूले, न प्राइभेट गरेको छु। जबकि साइबर ब्युरोले हामीलाई भने पनि कि रबिनाजी किन राख्नु भएको त त्यस्तो भिडियो, मैले भने किन नराख्नु, भोलिको दिन तपाईँहरूले मलाई किन हटाउनु भयो प्रमाण भनेर फेरि शङ्का गर्ने म बाटो हुन्छ, भरे उता के काण्ड भइरहेछ। म पत्रकार भाइलाई मैले के भन्न चाहेँ भने, म एउटा नेपाली नागरिक, एकदमै स्वतन्त्र टाइपको महिला हो, सामाजिक अभियन्ता हो। मैले आजसम्म मेरो तपाईँहरू पनि पत्ता लगाउनुहोस्, मैले धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर 12 वर्ष मैले समाजकै लागि काम गरेँ। सबैलाई थाहा छ, 1 नम्बर प्रदेशमा पनि हजुरहरू पत्ता लगाउनुहोस्, सिडिओलाई लाउनुहोस्, सबैलाई लाउनुहोस्, एनजिओ महासङ्घ सबैलाई पत्ता लगाउनुहोस् कि रबिना कस्तो व्यक्ति हो भनेर। र मेरो श्रीमान बेचारा मभन्दा म बदमास पनि छु, मेरो श्रीमान त एकदमै सिधा सपट हुनुहुन्छ, उहाँसँग बेचारा एकदम हेरेसमेन्टको पनि हद भयो क्या। त मेरो श्रीमानले जसलाई भनेको छ त्यो केटाहरू जिउँदैछ, विदेशमा खटिरहेछ बिन्दास।
यानि कि उनीहरूलाई मर्नुपर्ने हुन्थ्यो तपाईँको भनाइअनुसार?
होइन होइन, मतलब मेरो श्रीमानले जसलाई धम्की दिनुभयो, तपाईँहरूले
त्यस्तो कुरा होइन कि, त्यस्तो कुरा होइन कि, सुन्नु, त्यस्तो कुरा होइन।
जसरी आरोप लगाउनु हो।
मर्नुपर्ने।
सुन्नु न एकछिन एकछिन, जसरी आरोप लगाउनु भयो, मेरो श्रीमानले जसलाई भनेको छ त्यो केटाहरू त विदेशमा बिन्दास खटिरहेछ, काम गरिरहेछ, माफी पनि मागिसक्यो। मेरो मतलब त्यो हो भनेको त तिनीहरूलाई त केही भएकै छैन एकअर्कासँग। र हेर्दैछु राम्रै नै छ त्यो केटा, सुभाष भन्ने त सुध्री पनि सक्यो, मेरो भिडियो बनाउन छोडेको पनि छ त्यो केटाले। अनि तर अजयले चाहिँ मलाई अहिलेसम्म त यति यति मिनटको यसको भिडियो छ, भिडियो छ भनेर त्यसले भन्ने मान्छे केटा अहिले पनि मलाई एरेस्ट गरि नै रहेछ। अहिले पनि त नेपाल सरकारले के हेरेर बसेको छ भाइ? तपाईँहरू के मुसलमान हुनुकै नाताले पत्रकार दाजुभाइहरूले पनि मलाई हेपेको हो? यदि त्यस्तो हो भने मैले नेपाल सरकारलाई आफै भनेको छु, मैले न्याय पाउनुपर्छ। अहिले माहौल ठिक छैन, देशको स्थिति गतिविधि ठिक छैन, त्यही भएर म शान्त बसेको छु, शान्तै बस्छु। मैले न्याय पाइनँ भने, यो अपराधीहरूलाई कानुनको कटघरामा ल्याएन भने म आफ्नो भन्दैछु नि, म आत्महत्या गर्छु। म गएर सिंहदरबारकै अगाडि आफूलाई जलाउँछु। मेरो श्रीमानलाई मैले भनिसकेँ, तपाईँ अर्को बिहा गरिहाल्नुहोस्, मलाई म आफ्नो ज्यान मैले भनिसकेको छु, मेरो बुढालाई मुखमा भन्दैछु, आज पनि भने मलाई।
अब हेर्नु, अब यो कुराले हाम्रो पर्सनल लाइफमा पनि यति विवाद भइरहेछ,
ओके, सरी, म तपाईँको पर्सनल लाइफमा इन्टरफेयर गर्न चाहदिनँ। तपाईँको पर्सनल लाइफहरूसँग पनि म कुनै प्रश्न गर्न चाहदिनँ सम्बन्धित है।
भइरहेछ कि।
अनि अर्को कुरा, यदि म या मेरो श्रीमान अपराधी भएको भए, यदि त्यस्तो गरेको भए मैले किन आफ्नो मोबाइल अन राख्थेँ त? किन म पुलिससँग त्योमा हुन्थेँ? म भागिहाल्थेँ नि, चोर जस्तो लुकाएर बस्थेँ, भिडियो बनाएर बकाइदा त्यो गरिरहेको छु। अनि अर्को कुरा, हाम्रो नेपालको कानुन के यति कमजोर हो? 24 घन्टाभित्र म आफ्नो श्रीमानलाई ल्याउँछु, छानबिन गरोस् न। एउटा भएको मोबाइल छ, थोत्रे मोबाइल बोकिरहेको छु, छानबिन गरोस्। एउटा कमिला नमार्न सक्ने मान्छेले के मान्छे मार्ने? हामी दुई बुढाबुढी। सरासरी यो गलत आरोप हो। म मुसलमान हुनुकै नाताले कारणले मलाई सबैले मलाई यहाँ युज गरिरहेछ, फुटबल बनाइरहेछ र कसरी यो केटीलाई त्यो गर्ने भनेर यो हिन्दू सम्राट सेना आरएसएसको दलालको यो सबै कारनामा हो। यो मैले बुझिसकेको छु सबै कुरा। मलाई सुरुदेखि नै हेरेसमेन्ट गर्ने भनेको यिनीहरू नै हो। न मेरो यिनीहरूसँग दुश्मनी, न दोस्ती, न केही। फेरि पनि मलाई किन यस्तो गरिरहेछ मैले बुझ्न सकेको छैन अहिलेसम्म।
ठिक छ, यहाँहरूले समय दिनुभयो त्यसको लागि धन्यवाद है त। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, हिजो मात्र गृहमन्त्री सुदन गुरुङले चाहिँ घटनास्थलमै पुगेर मृतकको परिवारहरूसँग 7 बुँदे सम्झौता गर्नुभएको छ। मृतकहरूलाई चाहिँ शहीद घोषणा गर्ने प्रक्रिया चाहिँ तत्काल अगाडि बढाउने, त्यसपछि मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने अनि अर्को चाहिँ मृतकको परिवारबाट योग्य मान्छेलाई रोजगारीको पनि अवसर दिने भनेर यसमा चाहिँ उल्लेख गरिएको छ। दुवै समुदायका दाजुभाइ दिदीबहिनीहरूसँग मेरो दुवै हात जोडेर विनम्र अनुरोध के छ भने यसरी चाहिँ धर्मको नाममा नलड्नुहोस्। केही व्यक्तिहरूले उचालेर दुवै समुदायलाई लडाउन खोजेकै हो, धर्मको नाममा दङ्गा फसाद गराउन खोजेकै हो। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग के भन्न चाहन्छु भने तपाईँहरू शान्त भएर बस्नुहोस्, मिलेर बस्नुहोस्, सद्भाव कायम गर्नुहोस्। जुन व्यक्तिहरूले चाहिँ धर्मको नाममा विवाद सिर्जना गराउन खोजिरहेको छ, जसरी दुई समुदायलाई वर्षौँदेखि लडाइरहेको छ, लडाउन खोजिरहेको छ, यसको चाहिँ निष्पक्ष छानबिन होस् र ती दोषीहरूलाई चाहिँ अविलम्ब कारवाही गरियोस्। बालेन सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु।